Feel the fire. We rise like tall buildings as the chemicals they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild.
ठेल्नुपर्छ दाइ? ठेल्नुपर्छ?
ओइ, हिँड हिँड।
एकछिन लास्ट ट्राई हानिदिन्छ नि।
ओ ठेल्नुपर्छ के?
लास्ट ट्राई त तैँले त हिँड्नु खेल्नु पर्यो ल है, खेल्नुपर्छ।
गाडी यतिकै छोडेर जाने हो? कस्तो अचम्म हौ। एकछिन नि ट्राई गर्नुहुन्छ अरे।
अनि तँ चाहिँ किन बसेको त छेउमा
को
पिटिँदैन भन्छ त हौ। गाइस, म चाहिँ
यो गाइस, ल अरे एकछिन ट्राई गर्ने अरे। ओइ ओइ हेर्न नि यिनीहरू कस्तो खालको छ।
तिमीले त्यो ब्लक गर्यौ, ब्लक गर्यौ त्यो यो तानेको
ब्लक गरे
ढाँट्छौ तिमी, गर्ने चिज गर्दैनौ ब्लक।
माल के भन्छ त्यसको नाम?
वाटर रहेछ।
वाटर हो। त्यही त भनेको। आम्मामा कस्तो छोडिदिएको हौ यस्तोमा पानी। यहाँदेखि कति दाइ टाइम अब?
ल त्यो त गाडीमा त्यो हामी माथिबाट पर्खिन्छ।
5-6 मिनट। गाडीमा जाने कि हिँड्दा जाने?
ए यो
त्यही त।
त्यो सनराइज कहाँबाट हेर्छ दाइ? सनराइज त्यही माथि हो। ल हामी जाँदै तिमीहरू हिँड्दै आउन, माथिबाट पर्खिन्छ।
ए गाडीमा जाने? ल
को जाँदासम्म हामी पुग्नेसम्म जुन निस्किन्छ घाम हेर्नुहोस् न।
ल ल बनावटी छैन,
योसँग अर्को एउटा ज्याकेट पाँचवटा लिएर आउनु।
अनस्क्रिप्टेड। ल है हाम्रो साथीहरू चाहिँ ल है ल है ल है ल है ल है welcome to Sandakphu guys. यहाँ चाहिँ म एक्लै हिँड्दै जाँदैछु टक्कसँगले। ऊ पर जाँदैछन् केटाकेटीहरू। म चाहिँ त्यो गाडी हेर्नु बाटो यस्तो छ अनि आम्मामा हल्लिएर हल्लिएर केही पक्रिनु नभएको क्या साथीहरू। केही पक्रिनु नभइसकेपछि चाहिँ म उत्रेको। अनि यहाँ हेर्नु न बाटो यस्तो छ, यो चाहिँ अलिक राम्रो, यो बाबा बाटो ऊ तल देख्नुहुन्छ, त्यहाँ तलदेखि हामी यसरी यसरी हिँड्दै आएको होइन। देखाउँछु तपाईँलाई पाहाडहरू कस्तो छ, यस्तो खतरा छ नि। म चाहिँ अब एकछिन कुद्दै जानुपर्ने हुन्छ होइन। अनि बाटोहरू ठाडो उकालो छ है टक्कसँगले। यस्तो दामी भ्यूमा होइन, एक्लै कोही छैन, जानुको मजै फाल्टै होइन। भ्यूहरू हेर्नु सक्नुहुन्छ। अलिकति सास बढ्ने चाहिँ हुन्छ किनभने उकालो छ नि त। तपाईँहरूलाई मेरो सास बढिरहेको अनुभूति भइरहेको होला है। ठाडो उकालो छ नि त, केही छैन, मजा छ। सेफ्टी पनि हुनु पऱ्यो मेन कुरा चाहिँ। एक्लै हिरो बन्नु खोजेको छ होइन, तर तलबाट मेन ट्रेकिङ टाइपले आयो भने चाहिँ खतरै छ ठाउँ, देख्न सक्नुहुन्छ। ओहो ओ खतरा छ, देख्न सक्नुहुन्छ है। पर हिमालहरू पनि छन् है। यो चाहिँ ठ्याक्कै है हिमाल अनि बादलहरूको माथि माथि छौँ हामी है त। अनि हेर जुम आउट गर्दाखेरि आमामामामामा यार, यस्तो देखिन्छ अनि स्वर्गै होइन त नेपाल। भनेपछि त कति फिट माथि छौँ त हामी। अनि बाटोमा तपाईँ हामी सँगै यसरी हिँड्दै हिँड्दै होइन, ए यस्तो बाटो छ नि, हेर्न सक्नुहुन्छ बाटो तलको यस्तो गाडी लिएर आएको छ, यस्तो यस्तो पार्दै क्या बुल्टोलाई जसरी अलिकति चिप्लियो भने एकैचोटि तल, हेर्नु न एकैचोटि तल, अलिकति चिप्लियो भने। अनि बिच बिचमा त झन् बगिरहेको खोला आइस भइरहेको, अनि आइसमा के हुन्छ, चिप्लिँदैन गाडी, ग्रिप कतिको हुन्छ होइन। बाइकको झन् यत्रो त हुन्छ चक्का, गाडीहरूको अत्रो अत्रो चिप्लिँदैछ। अघि त्यहाँनिर देखिसक्नु भयो होला होइन, चढ्नै मानेको थिएन। र पनि तपाईँलाई अर्को अचम्म कुरा देखाउँछु, यत्रो माथि पक्की घर बनाइरहेको छ कि कसरी सिमेन्टहरू ल्यायो होला ऊ माथि, हेर्नु न यो कसरी सिमेन्टहरू ल्यायो होला। त्यही हो, म चाहिँ एक्लै उत्रिनुको कारण भनेको चाहिँ त्यही हो कि यसो भ्यू हेर्दै टक्कसँगले। तर बेस्ट पार्ट भनेको चाहिँ के हो भने तलैबाट चाहिँ होइन, हामी चाहिँ होटल या लजमा बसेको छौँ, त्यहाँबाट चाहिँ ट्रेकिङ जसरी नै या हाइकिङ जसरी नै आयो भने चाहिँ बेटर अप्सन हुनसक्छ तपाईँहरूलाई। तर कोही कोही हिँड्नै नसक्ने हुन्छ नि त, यहाँ गाई रहेछ यार, हिँड्नु नसक्नेहरूलाई चाहिँ गाह्रो हुन्छ, किनकि ठाडो उकालो छ क्या, लिटरली ठाडो उकालो छ। हेर्नु सक्नुहुन्छ कति लाइफ टाइम मेमोरी हो, फर्स्ट टाइम हो होइन। फर्स्ट टाइम आएपछि अर्कोचोटि आइन्छ कि थाहा छैन, तर आउने हो, मेमोरी क्रिएट गर्ने हो होइन, तपाईँहरूलाई देखाउने हो, आफूले पनि I witness भ्यूहरू गर्ने हो होइन। लाइफ एउटै छ होइन, मजा गर्न सक्नु पऱ्यो। दुःख हरेकमा छ, दुःखलाई जितेर चाहिँ सुख खोज्नु पऱ्यो होइन, सुखी हुनु सक्नु पऱ्यो, सानो सानो कुराहरूमा खुसी हुनु सक्नु पऱ्यो। ठिक छ, कोही कोहीलाई आउनु सक्दैन नि त यो ठाउँमा, आउनु नसक्नेहरूलाई चाहिँ मैले भिडियो थ्रु पस्केको छु। होप तपाईँहरूलाई मनपर्छ होला भन्ने आशा गरिरहेको छु है त। Sandakphu view point 1 kilometer, 1 kilometer only है। अहिले चाहिँ म देख्न सक्नुहुन्छ भ्यू इन्जोय गर्दै हिँडिरहेको छु एक्लै है। अनि अल्टिट्युड सिकनेस हुनसक्छ, त्यही भएर बिस्तारै धेरै एक्साइटेड भएर आफ्नो होस हवास पनि गुमाउनु भएन नि त। त्यही भएर चाहिँ हरेक कुरोमा ब्यालेन्स हुनु चाहिँ जरुरी छ है त। अहिलेलाई यति छ मेरो अपडेट। हेरौँ है हेरौँ, फेरि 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 तपाईँहरूलाई म भ्यू देखाउँदै गइरहेको छु। अनि बाटो चाहिँ फेरि हेरौँ न, ठाडे उकालो, माथि घर टावर, अनि यहाँ चाहिँ म छु है त है। कस्तो चिसो हावा आइरहेछ, अनि त्यसले गर्दाखेरि चाहिँ हल्का रुगा लागिरहेको थियो मलाई, त्यही भएर चाहिँ अलिअलि स्निजिङहरू आइरहेको होला, माइन्ड नगरिदिनु होला होइन। अनि मैले यो जस्ट मास्क लगाएर चाहिँ अलिकति सुट भइरहेछ हावाहरू यहाँबाट। साउन्ड क्वालिटी चाहिँ कस्तो आइरहेछ मलाई थाहा छैन, होप तपाईँहरूलाई बुझिराख्नु भएको छ होला, सुनिराख्नु भएको छ होला। यो भ्यू हेर्दै त रेस्ट गर्नु पनि मजा आउने क्या है कडा। र जे गरे पनि हामी एउटै ठाउँमा अड्किनु हुँदैन, हाम्रो पहिला चाल्नै पर्ने हुन्छ हामीले है त। त्यस कारणले फेरि हामी हिँड्दै जाँदैछौँ। हामी के भन्नु, तपाईँहरू अनि म अनि मेरो साथीहरू, मेरो सब्सक्राइबरहरू है। अहल डाँडा सन्दकपुर भ्यू पोइन्ट 0 किलोमिटर भनेको चाहिँ हामी सन्दकपुर चाहिँ आइसक्यो। आम्मामा साथीहरू ल है ल भ्यूहरू है हिमालहरूको। आम्मामा ओहो आयो हजुर। अनि हामी आउँदैछ नि त बिस्तारै बिस्तारै रिभिल गर्दैछु अब। फाइनली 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 यस्तो दामी हिमाल देखिरहेको हेर्नु है। तपाईँहरूलाई चाहिँ म खतरा एङ्गलबाट देखाइदिन्छु है म, ल हेर्नु होला विथ जुम साथीहरू। यो चाहिँ कञ्चनजङ्घा हिमाल अरे, मलाई चाहिँ एक्ज्याक्टली डिटेल थाहा भएन, तर खतरा हेर्न सक्नुहुन्छ भ्यू चाहिँ। आम्मामा यो चाहिँ फुल जुममै साथीभाइहरू। अनि यता चाहिँ हाम्रो सनराइज हुँदैछ, दामी हेर्नु त आमामा खतरा सनराइज जुम भ्यू पोइन्ट रहेछ। त्यहाँनिर चाहिँ हामी एकछिन फ्रेस भयौँ, एक दुईवटा फोटो खिच्यौँ। त्यसपछि चाहिँ हामी माथि डाँडा, माथि देखिरहेको डाँडामा चाहिँ जाँदैछौँ। सो how you feeling now बहिनी?
प्लिज दादा मलाई एउटा पन्जा दिनु त।
नाइ हुँदैन त्यस्तो।
त्यस्तो हुँदैन। मेरी बिल्ली मुझे ही म्याउ।
ए अहिले आएर यस्तो यस्तो कुरा गर्नु थाल्यो।
एउटा दिनु न हौ, हात यहाँ थाम्नु त कस्तो आइस भइसक्यो।
देख्न सक्नुभयो यहाँनिर बहिनीको दादागिरी, दादाहरूलाई होइन चड्काइहाल्छ, भाइहरूलाई पड्काइहाल्छ, फोटो राम्रो आएन भने, भिडियो राम्रो आएन भने होइन।
दादा भन् भाइ उहाँ फोटो खिच्दैन मेरो।
दामी पर पनि पछाडि पनि हिमालहरू देखिँदैछ, तर तपाईँहरूले यहाँबाट देख्नुहुन्न होला, केही छैन।
मैले पनि त यहीँ त भनेको नि अघि आउँ कि आउँ भनेर।
बिचरा मेरो भाइ थाकिसकिसक्यो, तर
दादा पावर ब्याङ्क बोक्नु भएको छ?
मेरो बिल्लीमा चाहिँ काटी नदिने म पनि। अहिले एकछिन गर न, फोटो खिचेपछि के हो
दादा तपाईँको सिँगान पनि जम्मिसकेको जस्तै छ, देखाइदिनु त।
जम्ने। माथि आउनु, माथि ल खिचिसकेर। बहिनी भाइहरू चाहिँ फोटो खिच्नु गयो।
तेरोमा एकैजना नराम्रो
ओ बहिनी अनि त्यसपछि मेरो नराम्रोहरू खिच्दै खिच्दै राम्रो खिच्दै ल भन्नु। र बाटोहरू हेर्न सक्नुहुन्छ है, यस्तो बाटो चाहिँ ठाडै उकालो छ। र म अहिले चढिरहेको छु उकालो है साथीहरू। अलिकति क्यामेराबाट चाहिँ वाइड एङ्गल जुम छैन त्यति साह्रो होइन, कोही लडिन्छ क्या हो, र पनि माइन्ड नगर्नु होला होइन। हिमाल देख्न सक्नुभयो होला तपाईँहरूले है त। क्यामेरा फ्लिप गरिदिन्छ जस्तो छ त यार, हावाले यस्तो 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 पार्छ। यहाँ चाहिँ यस्तो बाटो छ फेरि कसरी चढ्नु उकालो। म त तर पनि उकालो चढ्नु बाँकी छ, केही छैन, चढ्दैछु म उकालो बिस्तारै। के गर्दैछ तिमीहरू? हावाले चाहिँ फेरि क्यामेरा उडाउनु जस्तो। अरूहरू कहाँ छ?
ब्लगर अलिक ढिलो भयो।
भ्लग गर्नु ढिलो भयो
अलिक छिटो आउनु पर्ने।
किन?
मुसामा फोटो नखिच्नु। घाम बिस्तारै निस्किने।
यहाँ मैले खिचेको देखेन।
ए
तपाईँलाई पर्खिँदै थियो क्या घाम।
हो र, ठिक छ, म आइसकिसकेँ त।
तपाईँ आउनु।
ल केटाहरू माथि छ, त्यहाँबाट दामी भ्यू देखिन्छ हो र।
यहाँबाट उपर।
आइस लाग्यो नि त।
तपाईँले त भोटो खिच्नु पर्छ नि एउटा। ल 3 2 1 go start.
त्यहीँनिर मेरो पनि हाल्नु। यहाँ आउनु न,
हेलमेटहरू यो के को बनाएको हौ?
यहाँ आउनु त।
360।
यहाँनिर दादा मेरो भिडियो बनाइदिनु न।
कहाँ?
के गर्ने त यस्तो चिसोमा?
अबै
मस्त सुतिरहेछ।
आम्मा बिचरा।
सबसे
फालेलुङमा
म भन्दा सुरुमा आएर सुतेको पो त यो गाइड त हाम्रो।
लाउनु
को आइसक्यो यो बाटो आएको र हामी, यो त राम्रो नि त।
कहाँ उतादेखि सिधै खाडी गइन्छ होला नि त।
कहाँबाट?
तेरो काकीमा तातो गई।
ल भाइ कस्तो भयो? मजा आयो?
मजा चाहिँ दामी भयो, तर जाडो चाहिँ ओभर भयो।
ल त्यही जाडोमा मजा खोज्नुपर्छ अब, के गर्नु त।
गाइस हजुरलाई कस्तो लागिरहेछ? फोनले त मेरो एक राउन्ड मम्मी
मलाई यो पत्याइन यार, यो मैले आइसमा यो हिँड्ने भनेर।
होइन आइस
अघि
त्यो आएन
भन्नाले त सोलिड आइसमा होइन रहेछ क्या, जस्ट नर्मल त्यो चरापमा।
ए
आइसमा
भयो नि त, यस्तो जुत्ताहरू पनि हिँड्छ होला त नि, स्पोर्ट्स
यो किन छ मसँग?
जुत्ताहरू पनि हिँड्छ होला त नि त्यस्तो भन्दा।
ग्रिप हुनु पऱ्यो क्या मेन त।
यस्तो हुँदैन, यस्तो अलिक चिप्लिन्छ।
आइसमा हिँड्ने त उयो हुन्छ होइन, काँडामा काँडामा लागि कस्तो।
दामी भ्यू निकाल्दैछ मेरो बहिनीले, यस्तो दामी भ्यू छ यार।
वाउ अनुहार त वाउ, हल्का स्याडो हल्का लाइट।
मेरो भुँडी सानो निकाल्नु
भुँडी सानो निकाल्नु, अनुहार यस्तो के पो जलाइन निकाल्नु, त्यस्तो एडिटिङमा मात्रै हो, क्यामेरा जस्तो त्यस्तै खाले
यति
पहिला गरिदिइसक्नुभयो दाजुले।
हो। यो चाहिँ भनेको ओभरअल माउन्टेन रेन्जको चाहिँ मैले भिडियो लिइरहेको छु। र यो चाहिँ मेन हो कञ्चनजङ्घा हिमाल। र यहाँनिर छ अरू हिमालहरू, यो अरू हिमालहरूको नाम चाहिँ थाहा छैन, तर पनि यहाँ छन् बादलहरू, टक्क बादल, बादलको माथि चाहिँ घरहरू, घरहरूको माथि चाहिँ यहाँ एउटा भतुवा छ।
के हो यार? ओके
ऊ ओके गर्दैछ।
दादा के हो तपाईँको पेनमा यता साइडमा उ त्यो पेन यहाँ अब हात उचाल्नु मन लागेको छैन है।
अर्को चाहिँ मेरो बहिनी छ यता अमिला, अनि here is our
हो त्यो
यो चाहिँ म मेन क्यारेक्टर।
भाइ। र हामी चाहिँ यहाँनिर टप अफ the के हो यो भ्यू पोइन्ट त होला नि होइन।
जमिनु पर्ने
दामी। हामी चाहिँ दाजुभाइ यहाँनिर फोटो खिच्दैछ, भिडियो खिच्दैछ। एउटा ठाउँमा भए पनि केही छैन, अब भोलि पर्सि आउने कहिले आउने हो होइन। मिलाएर हाम्रो यो बिहाइन्ड the scene टाइपको यो चाहिँ अलिकति है।
5 सेकेन्डको लागि के 5 मिनट हावा रोकिदियो। अब चाहिँ जोस चढेको छ।
यता हेरेको टाउन अनुहारमा थियो दामी। त्यतिकै त्यतिकै
हिँड्दै गरेको यहाँ माथि कसरी यत्तिकै सिम्पल।
नर्मल हिँड है, केही गर्नु पर्दैन ल। 3 2 1 go.
Let's go. तातो लुगा लगाऊ। आज यो मैले कहिले नखिचेको सबै फोटो खिच्नु पठाएँ। फोटो खिच्ने मन नपर्ने मान्छे म। यहाँबाट एउटा कुरा सिकेँ, फोटो खिच्नु फाइदै भयो। मुटु नै चुट्टिने जस्तो छ बाटो, तर एउटा चिज चाहिँ खुसी छ, सुख दुःख गरेर भए पनि यहाँसम्म आइयो, यति माथिसम्म।
के हो? त्यही त भनेको त, किन फोटो खिच्यो किन भिडियो खिच्यो यसरी भनेको त्यही त भने बाटो कस्तो अप्ठ्यारो गरेर आइएछ होइन। अनि मिहिनेत गरेर डेभिडले यत्रो कति डिग्री सेल्सियसमा पैसा कमाएर इन्भेस्ट गरिरहेको हामी माथि यहाँ।
सबै उयो गरेर।
ल आजको यति नै थियो यहाँसम्मको सन्दकपुरको यहाँ भ्यू पोइन्टमा। हामी तल आएर भेटौँ ल दाजुभाइ है त।
Bye bye guys.
Bye bye guys, bye.
Guys, welcome to my vlog. It's me, David Bantawa from Chulachuli Ilam. La सन्दकपुरमा पुग्छौँ त हामी होइन? हिमाल
दादा, दादा यता चाहिँ किन?
हिमाल पहाड तराई कोही छैन पर।
यस्तो रहेछ
यहाँ जहाँ जहाँ छाया, जहाँ जहाँ घाम पर्दैन रहेछ नि त्यहाँ त्यहाँ मात्रै।
हिजो अँधेरोमा आएको कस्तो छ थाहा छैन घरहरू पनि है। अहिले फेरि बिहानै उठ्नु बित्तिकै
म त यो पनि कटेर लान्छ र
यो चाहिँ के हो? फेरि म कन्फ्युज हुँदैछु हौ।
बोर्डरै रहेछ
हिउँले
अबै हो र होइन ल अलिअलि
यता हो दाजु, यता हो।
बोर्डर हो।
जय श्री कृष्ण। यहाँ चाहिँ बोर्डर रहेछ साथीहरू।
उयो बाकुलो त हौ।
भिर र पहिरो।
हिँड्नु म पनि। हस्,
हामी चाहिँ अब हिउँ थिएन, अब शीतहरू परेको यसो हेरिन्यो खेल्यो है सन्दकपुर। खाजा चाहिँ बन्दैछ त्यहाँनिर, खाजा बनिने क्रममा चाहिँ हामी यहाँनिर यसो भ्यूहरू हेर्न आएको। चाहिहाल्ने त्यो गोबरहरूमा शीत लागेर यस्तो भइरहेको। ल सन्दकपुरको भ्यू चाहिँ ल आयो। सन्दकपुरको भ्यू चाहिँ यस्तै छ है। अलिअलि शीतहरू चाहिँ के पो उयो भएको छ, शीत भएको छ। शीत भएकोहरू हेर्दै यसो डाँडा काँडामा घुम्न आएको छ। क्यामेरा चाहिँ मेरो भाइ छ मित्र। र हामी चाहिँ अब सबजनाले यसो गऱ्यो रमायो। के रहेछ त? पहाडहरू मात्रै रहेछ, जस्ट पहाड एन्ड हामी दाजुभाइ है। के छ
बिस्तारै जाउँ, चिप्लिन्छ मात्रै।
अब क्यामेरा ह्यान्डलिङमा चाहिँ मेरो भाइ थियो। ल जाउँ हामी अब खाजा खाने बेला भइसक्यो, त्यही भएर चाहिँ हामी फर्किनु पर्ने हुन्छ।
माथिदेखि आएको, माथि।
ऊ टुप्पोमै पुग्यो होइन, हामी टुप्पोमै पुग्यो, फर्किनु पर्ने हुन्छ अब। भाइहरू कहाँबाट आएको?
कहाँ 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 गइरहेको छु चाहिँ होइन, त्यहाँ उता बाटो त्यतिकै न उता भेज पकाएर।
भाइहरू चाहिँ के पो मानव बेचबिखन आएको जस्तो देख्छु त, सबै हालत खुट्टाहरू।
तर अमेरिका पैसा तिरेर गएको भन्दा त राम्रो छ
केटाहरू
तल होइन त्यो पहिलो गएको बाटो।
अहे झोले जिन्दगी केटाहरू थाकिरहेछन्। बाटो यस्तो छ, ठाउँ यस्तो छ है, यता आदि केटाहरू छन्।
झापादेखि मगाएको।
बडो एक्सपेन्सिभ ट्राभल। अम्मामा हेर ढुङ्गा है, पात पात। अब चाहिँ हामी लाग्दैछौँ है त। अरू साथीहरू चाहिँ गइसकिसक्यो तल, हामी चाहिँ यहाँनिर बाइक बिस्तारै लगेर जानुपर्ने हुन्छ। दुईजनालाई लानु अप्ठ्यारो हुन्छ, त्यही भएर गाडीमा गइरहेको छौँ बिस्तारै। के गर्नु अब जानु पर्यो। बाटोहरू चाहिँ यस्तो अफरोड छ है, गाह्रै हुन्छ तपाईँहरूले बाइकहरू लिएर आउनु चाहिँ। सकेसम्म सिङ्गल आउनु भयो भने चाहिँ तपाईँहरूले यो बाटोहरू पार गर्न सक्नुहुन्छ अलिअलि, नत्र भने गाह्रै छ। अब भिडियोमा कतिको अप्ठ्यारो बाटोहरू देखिरहेको छ होइन, अब भिडियोको त एङ्गलहरूले गर्दा पनि हुन्छ नि त, त्यही भएर चाहिँ तपाईँहरूलाई सजिलो देख्न सकेको हुन्छ, तर एक्सट्रिमली गाह्रै छ डबल आउनु चाहिँ, त्यो पनि तान भएको राम्रो कन्डिसनको बाइकमा त। यहाँनिर नयाँहरूले त दम तोडेर हाम्रो तलैबाट राखिरहेको छ, त्यही भएर राम्रो बाइक साधनहरू लिएर आउनु होला यदि तपाईँहरू सन्दकपुर आउँदै हुनुहुन्छ भने। अनि रेनी सिजनहरूमा चाहिँ नआउँदै हुन्छ होला यो यस्तो अप्ठ्यारो बाटो अनि चिप्लियो भने त गयो। One miss game finish. अलिकति रफ्तार बढाउनु पर्ने हुन्छ यहाँ साथीभाइहरू धेरै अगाडि गइसक्यो, त्यही भएर चाहिँ वो साथीहरू एकछिन चक्लेट खाइदिनु पर्यो, यहाँनिर रेस्ट पनि हुन्छ एकछिन। कभर चाहिँ हामी आफ्नै ब्यागको झोलामा हाल्छौँ, फाल्दैन कहिले पनि। यो चाहिँ सर्भी राईको प्रतिबद्धता हो है त। यति भन्दै हामी फेरि लाग्नुपर्ने हुन्छ हाम्रो गन्तव्यतिर है त। Let's go. फेरि बहिनीको फेरि यो ब्रेक पनि मजाले लागिरहेको छैन कि स्कुटरको, प्लस अनि बाटोहरू धेरै नै रफ छ क्या, त्यही भएर चाहिँ मैले बहिनीको स्कुटर लिएर चलाइरहेको छु। छनछनी बग्ने झरे खोला, ओहो माले हो हो ओहो तारे हो हो, हरियो डाँडामाथि हलो जोख्ने साथी, ओहो माले ओहो तारे हो। ए ए ए धन्यवाद अङ्कललाई। यहाँ पर चाहिँ बाटो बनाउँदै हुनुहुन्छ, हिजो पनि त्यहाँ अड्केको थियौँ, गाडी आएपछि पनि जानु दिँदो रहेछ त्यहाँनिर। हाम्रो साथीहरू त्यहाँ अड्किरहेको अरे, टाइम लाग्छ अरे।
उता जाने होला न, सबै डगाएर जाने होला नि। अटो पनि
उडेर उडेर
होइन, अटो खुल्यो खोल्यो कि अब अटो पनि छ अरे क्या। हामी अहिले निस्किने अटो त्यहाँ
गाडी जाँदैन अरे।
बाइक खोल्ने बाटो पनि यता।
ए हो, भयो सबै कुराहरू। ब्यागलाई मात्रै जानु दिने अब दाइ, हो र? गाह्रो छ गाह्रो छ।
बाइक चाहिँ खोलिदिन्छ होला।
बाइक मात्रै खोलिदिने रे? कतिखेर खोलिन्छ? अहिले खोलिन्छ कि?
यहाँबाट खोलिदिन्छ पर खाना खाँदैछ अरे, खाना खाइसकेर पल्लो खोलिदिन्छ।
अनि के गर्नु यहाँ गएर पनि त कति टाइम लाग्छ?
खाना खाँदैछ अरे, खाना
त्यो हिजोकै ठाउँमा हो क्या त्यो ढुङ्गा झालेको?
त्यसको अलिक त्यहाँदेखि अलिक अगाडि।
ए कन्स्ट्रक्सन भयो।
होइन, यहाँ त्यो मान्छेहरू अब यहाँको लोकल मान्छेहरू बिरामी हुँदा चाहिँ कसरी जान्छ? वडा अध्यक्षको कुरा गरेको छ कि यो ठेकेदार हकदार छ कि अस्तिदेखि ठुल्ठुलो कुरा गरिदिएको छ कि।
के
होइन, ठेका पो ठाउँ हो तर
चुट्दिन
चुडिदिन्छु?
उयो हुँदैछ
एडभेन्चरस छैन हौ, रेकर्डिङ त भएको छैन हौ।
ला दादा ट्राइपड।
त्यो मिलाएर आऊ ल। अब यहाँ नखोल्ने रहेछ, हामी यहाँ लाग्नुपर्ने हुन्छ जसो तसो भए पनि, बिस्तारै भए पनि गाडीलाई नखोलिदिने। जे होस् भर्सक हामीलाई तल खै बुधबारै कुन ठाउँसम्म चाहिँ लाने भनेर भन्दै थियो गाडीमा, तर यहाँनिर नखोल्ने अरे, नखोलिदिने अरे, 5 बजेपछि मात्रै अरे। 5 बजी त नि हामी त घरमै पुगिसकेको हुन्छ। त्यही भएर हामी जसो तसो लाग्नुपर्ने हुन्छ। हौ कति टाइम लाग्छ अरे? 1 घन्टा?
हँ?
बिस्तारै। कहिले आउनु भएको? दकडा भयो? नलिम्दियो नि फेरि भिजाइदिए। जङ्गल दकडा भइ रहेछ। आफै ठाउँमा बिस्तारै निम्तो।
यसको फेरि आफ्नै, यो बाइकको फेरि आफ्नै तनाव छ। ठेल्न ठेल्न लगेर पहिला बाटोमा निकाल्न। ओए के को छ साथीभाइहरू, बाटो हेरौँ है, बाटो हेरौँ। यस्तो छ है, अर्को राम्रो बाटो छ अरे, कता छ अरे, कहाँ छ अरे। दुईजना ठेल्नुपर्छ हौ, कहाँ एकजना ठेल्न सक्छ हौ यो?
हेर हाँस्दैमा बस्छ, आइज न ठेल्न, कुटी गर्छ।
ल फलामे बाइकले यस्तो धोका दिएको, फेरि कन्डिसनबाट उठाएको बाइक हो। यस्तो छ है बाइकको हालत।
लगेर आउने
के भयो?
आउनु हुँदैन।
ठेल्न हौ अब उ यसो गर्न, अलिक तल लगेर गर्न, यहाँनिर कहाँ राखेको बिचमा फेरि अर्को आउँदैछ, फेरि त्यो रोकिगयो भने फेरि त्यसो उडा लडा बाटो ल।
गयो।
यस्तो छ बाइकको हालतहरू, के भन्नु भन्दा भने जस्तो हुन्छ। आइसो कहाँ आएको तिमी चाहिँ? जाउँ न अब हामी। अनि हिँड्दा कहाँसम्म जाने हो? जाने जाने हो त? सामान त ल्याउ न, सामान चाहिँ आफ्नो
मेरो सामान यति हौ।
ब्याग ए उसले बोक्ने हो,
बाइकमा त्यसले बोक्छ नि।
बाइकमा जान्छ त्यो त। हिँड्नु जानेको चाहिँ एउटा ब्याग लिएर बोक्नुपर्छ नि त हामीले। ओहो हो, बाइक ट्राइपोडहरू भेटिन्छ यसो हेर्छ बाटोमा।
सर,
जिन्दगी बेकम फुसे कहिले का कहिले का। बिस्तारै साथी। म नै त हो जान कि नजाने टाढा टाढा लान्छु कि उडे। ल त्यसो भए तिमी सल्लाहमा लान्छु, तिमी आऊ बिस्तारै।
माया पो लाग्यो भनेको त हौ।
देखाउनु पनि पऱ्यो नि त माया।
लागेमा चाहिँ दमक फुकेर देखाउँछु म भाइलाई मेरो माया।
धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, आँखामै हेर्न नसके नि अन्त हेरिदेऊ मलाई। हजुर के कसको यो पनि हिँड्दा आएको र? ए हो, ल एकछिन हिँड्दै आओस्। हेर्न सक्नुहुन्छ हामीले भोगेको पीडा चाहिँ यो हो है। बाइकले तान्दै तान्दैन। एडभेन्चरस
बाट पुर्याइदिनु दाजु।
देख्न सक्नुहुन्छ है त हाम्रो दुःख पीडा। हे भगवान, मेरो सन्देश भाइको दुःख हेर्न सकिनँ मैले। ल भाइ, ओइ यहाँनिर कुदा त यसो, यहाँनिर कुदा यो ल बलिसकेपछि त
यसो गरौँ न, तानौँ न यसलाई।
कहाँ केले यो स्कुटरले यहाँ भारीहरू देखिसकेको छैनस्?
खेल्नु त पर्दैन नि त।
अनि तानेर चाहिँ कति त कहाँसम्म तान्छ यसले स्कुटरले?
जस्तै उकालो जस्तै ठेल्नु पर्ने हौ।
तात हुँदैन यो स्कुटर भाँचीको हो भने मैले यहाँ त सामानहरू कति हालिदिएको छ है यहाँ उयो म बाइक लिएर फ्याल्दै भन्ने थियो अघिसम्म। म ठेल्दै हो त तान्दैन, यति पनि तान्दैन, सिधै पनि तान्दैन यार। एडभेन्चरस लाइफ यस्तो साथीभाइहरू। उत्रेर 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 लैजा, उत्रेर उत्रेर, यस यस, उत्रेर उत्रेर। सिधै पनि नहुने रहेछ यो मलाई। उकालो छ अब ल हुँदैन यसरी। ओइ ओइ के गर्छ यो? कहाँ कोला देख्छ उयो भाइ त्यो झिक्छ कोला, कोला खाउँ यहाँ। एनर्जी नै लो भइसक्यो। तेरिके
म आएको भए हुन्छ काम यत्रो।
त्यो पिएको हो दाजु, ठिकै हो।
होइन उयो भएको पिचेको भयो त खानु के हुँदैन।
मजाले बाँचिरहेको छु भने जस्तै भयो।
फोनमा केही त उयो रहेछ कि अलिकति भए।
सेफ्टी फेरि
पछि अनि त्यो के दोहोऱ्याएको दोहोऱ्याएको गर्नु
त्यसो हामी त्यसो ठेले ठेले गर्नु
तानेको तानेको तपाईँ अनि अगाडि पछाडिबाट अगाडि
मिल्दैन क्या भाइ।
हात धुने कहाँ हो?
ल अब चाहिँ हामी खानुपर्ने हुन्छ है। के साथीलाई गाह्रो भएको थियो खानु?
के चाहिँ?
भात खानु हो र?
म त हगाएको। थपेर यति भएको, अघि थपेन त मैले सँगसँगै अगाडि खाएर।
भाउजूसँग सुत्केरी हुँदा लोकल कुखुराको मासु खाने बानी, ब्रोइलर अलिक।
पचेन
बासी हो र यो।
भोलि बिहानै कलेज जानु छ अरे।
सबै हेरेन त यार झन् ब्लगरलाई। यो प्याक त्यस्तै हो कि खै किन आँटेको यार।
बगान गरेर क्या बगान?